काठमाडौँको भृकुटी मण्डपमा यही 23 गतेदेखि नेपाल विद्यार्थी संघको महाधिवेशन सुरु भएको थियो। नेविसंघको पूर्वयोजना अनुसार 25 गते नै महाधिवेशन सक्ने योजना थियो। जस अनुरूप 3 दिनका लागि महाधिवेशन सम्पन्न गर्न 1,78,80,000 रुपैयाँ खर्च हुने अनुमान सहित रकमको व्यवस्था गरिएको थियो। भृकुटी मण्डपको हल भाडा बापत अग्रिम 2,30,000 रुपैयाँको चेक नेविसंघले बुझाएको थियो। तर प्रतिनिधि विवादले बन्द सत्र अवरुद्ध भयो र महाधिवेशन लम्बियो, जसका कारण महाधिवेशनको खर्च पनि दिनानुदिन बढ्दै गएको छ। देशभरिबाट महाधिवेशनकै लागि भनेर हजारौं विद्यार्थी कार्यकर्ता काठमाडौँ आएका छन्। तिनैका लागि बस्न र खानाको व्यवस्थामा दैनिक 40-50 लाख खर्च भइरहेको छ।
दिनको लागि भनेर जम्मा 1.75 करोडको चाहिँ नि अनुमानित रकम चाहिँ गरिएको थियो। त्यसमा के हो भने 3 दिनको ठाउँमा अब आज 5 दिन गइसक्यो। तसर्थ के हो भने अझै 2-3 दिन चाहिँ जाने कुरा चाहिँ निश्चित भएको छ। किनभने आजसम्ममा नामावली प्रकाशन रातिसम्म भयो भने भोलि बाट बन्द सत्र सुरु हुन्छ र पर्सि निर्वाचन गर्ने कुरा अन्तर्गत चाहिँ हामी एकदम द्रुत गतिमा काम सक्यौँ भने पर्सि अबेरसम्म निर्वाचन सम्पन्न गरेर अधिवेशन समापन गर्ने दिशामा अगाडि जान्छौँ भन्ने कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु।
3400 बढी महाधिवेशन प्रतिनिधिहरूलाई नयाँ बस पार्क, ठमेल, सुन्धारा र गौशालाका 103वटा होटलहरूमा खाने बस्ने व्यवस्था मिलाइएको छ। त्यसबाहेक वाल्मीकि र विश्वभाषा क्याम्पसमा मेसको व्यवस्था मिलाइएको छ। वाल्मीकिमा 1, 2, 3 र 4 नम्बर प्रदेशका कार्यकर्ताहरूलाई तथा विश्वभाषामा प्रदेश नम्बर 4, 5, 6 र काठमाडौँ उपत्यकाका कार्यकर्ताहरूलाई मेसको व्यवस्था मिलाइएको प्रचार प्रसार विभागले जानकारी दिएको छ। भृकुटी मण्डपको हल भाडा 23 देखि 25 गतेसम्म बुकिङ थियो। होटल र क्याटरिङमा पनि बुधबारसम्म मात्रै व्यवस्था गरिएको थियो। महाधिवेशन लम्बिएपछि भृकुटी मण्डपको हल खाली गराइएको छ र बन्द सत्रका लागि बाँकी प्रक्रियाहरू बिहिबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपाबाट सुरु गरिएको छ। महाधिवेशनको सबै खर्च माओपार्टी नेपाली कांग्रेसले बेहोर्ने भएको छ।
निश्चित रूपमा त्यो त्यति त नलाग्दा, तर त्यसको हाराहारीमा चाहिँ खर्च चाहिँ लाग्छ। किनभने सुरुवाती खर्च व्यवस्थापनको लागि लाग्थ्यो भने त्यसको लागि केही अलिकता कममा पनि सम्पन्न हुन सक्छ। त्यो चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले चाहिँ व्यवस्थापन गरिदिने कुरालाई त्यसको लागि हामीले पार्टीसित अनुरोध गरेका छौँ।
महाधिवेशन स्थल भृकुटी मण्डपलाई प्रचार पम्पलेट सहित दुलही जस्तै श्रृङ्गारिएको छ। आआफ्ना पक्षका विद्यार्थी नेताको प्रचार प्रसारमा निकै तडक भडक र खर्च गरिँदैछ। तर त्यसको व्यवस्था कहाँबाट भइरहेको छ यकिन भएको छैन। यद्यपि नेविसंघका कार्यकर्ताले भने यसलाई व्यक्तिगत खर्च भनेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप केसीका साथ राधिका जोशीको रिपोर्ट।